नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा तपाईहरुलाई एकदम फेरि स्वागत छ। मैले यो नानीको 6 महिनादेखि 2 वर्षसम्म हुने यो जुत्ती भनौँ कि बुट स्टाइलको भनौँ कि के भनौँ, साथीहरूलाई मोजा भनौँ होला, यो लिएर आएकी छु। एकदम सजिलो छ, हेर्नुहोस्, एकदम क्युट छ अनि फुस्किँदैन पनि, चिटिक्क परेको एकदम कम्फर्टेबल हुन्छ यो जुत्ती, यो मोजा नानीहरूको लागि। मैले यो फाल्टु यो लाएको, यो माथिको यो बटम लाउनुभन्दा चाहिँ आफ्नै यही कलरको धागोले चाहिँ यो फुल बनाएर लाएको चाहिँ सबैभन्दा बेस्ट हुन्छ। त्यस कारणले मैले यो लाएकी छु। म अर्को कन्टेन्टमा देखाउने छु यो चाहिँ साथीहरूलाई। अनि यो एकदम सजिलो छ, यस्तो छ। यी 22 घरको मात्रै हो यो, मैले थालेको 22 घरको थालेको छु। यहाँदेखि थालेर चाहिँ यहाँदेखि 13 यो 1 2 3 4 5 6 7 यस्तो गर्दै 13 लाइन बुनेर चाहिँ फेरि यहाँबाट 6 घर मारेको छु। अनि त्यहाँबाट यस्तो गर्दै लगेको छु साथी हो। म देखाउने छु कसरी बनाउने रहेछ भनेर, हेरिदिनु होला। यो एकदम सजिलो पनि छ, एकदम राम्रो, हेर्दा पनि एकदम क्युट छ। हेरिदिनुहोस् कस्तो लाग्छ तपाईहरुलाई, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला साथी हो। म सुरु स्टार्टबाटै देखाउने छु तपाईहरुलाई। यी म घर थालेकोदेखि देखाउने छु। घर थाल्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 घर। यसरी घर राखेपछि अनि यसरी उल्टै उल्टा यसरी बुन्नु होला साथी हो। यसरी उल्टै उल्टा 22 घर बुन्नुहोस्। अगर तपाईहरुलाई योभन्दा अलिकति ठुलो साइजको चाहियो भने तपाईले 24 लाउन सक्नुहुन्छ, 26 लाउन सक्नुहुन्छ, 28 को राख्न सक्नुहुन्छ घर। अनि यो चाहिँ मैले 6 महिना भर्खर बिगिनर नानीलाई चाहिँ ठुलो हुन्छ यो मोजा, 6 महिनादेखि चाहिँ ठिक्क हुन जान्छ। यसरी सक्यो। अनि यसै गरेर यस्तै गरेर यस्तो उल्टा राख्यो भने हुन्छ। सबैभन्दा बेस्ट चाहिँ बरु यतापट्टि यो लास्ट घरलाई यस्तो गरेर सुल्टा राखिदिनुहोस् तपाईहरुले। अनि फेरि यसरी नै उल्टै उल्टा यो सुल्टापट्टिको हो, यो यस्तो यो मेरो सुल्टापट्टिको हुन्छ यो राखेको भाग चाहिँ।
यतापट्टि धागो फर्काएर यसलाई चाहिँ यस्तै सुल्टाई यस्तो बनाइ सिम्पल यसरी बनाइदिनुहोस्। अनि यस्तै गरेर साथी हो, यो सुल्टापट्टि हो भने यो पनि सुल्टापट्टि हुन्छ। यो 1 2 गरेर चाहिँ 13वटा लाइन बनाउनुहोस्। तपाईँले म बनाएर अब अलिक लामो बनाएर देखाउने छु। यो 1 2 भयो, अब 13वटा म देखाउने छु। यो हेर्नुहोस् साथी हो, मैले यो बनाइसकेको छु। 1 यो धारी धारी यो उल्टापट्टिको यो धारी हुन्छ। यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा हुन्छ। 13वटा 13 लाइन हामीले बनाइसकेँ, मैले बनाइसकेको छु। अनि 13 दुना 26, यो काँटा चाहिँ 26 काँटा बुनिसक्यो। तर यसरी हेर्दाखेरि यो उल्टा उल्टाबाट यो धारी धारी चाहिँ 13वटा हुनुपर्छ। अब हामीले यो मोजाको कटिङ गर्दै जानुपर्छ, कसरी गर्ने भनेर। अब 13वटामा यहाँ 6 घर हामीले मार्नुपर्छ। मार्नु होला, म पनि मार्दैछु, तपाईँहरू सँगसँगै बुन्नु हुँदैछ भने यहाँ 6 घर मार्नुपर्छ। अनि 16 घर राख्नुपर्छ। 16 6 कति भयो, 16 17 18 19 20 21 22 हुन्छ। यहाँ यस्तो गर्नुहोस्, यो बनाइसक्यो। अनि अब यसलाई नै यस्तो गर्नुहोस्, यस्तो 1 2, यो 2 घरलाई टिप्नुहोस् अनि यस्तै गरेर मार्नुहोस्। 1 घर मर्यो, 2 घर मर्यो, 3 घर, 4 घर, 5 घर, 6 घर, 6 घर मारेँ मैले। अब यसरी गर्नुहोस् तपाईँहरूले। यहाँ कति छ, 4 एकम 4, 4 2 8, 4 3 12, 4 4 16, यसमा 16 घर रहन्छ साथी हो। अब यसलाई यसरी नै सरासर बुन्दै जानुहोस्। अनि यो 13 थियो भने अहिले यो बुनेको लाएर 14 हुन्छ, 14 घर, 14 यो लाइन हुन्छ। अनि अझै एक लाइन बुनेर 15 लाइनको बनाउनुपर्छ हामीले। यसरी उतापट्टि धागो फर्कायो, यसलाई सिम्पल यसरी सिधै बनाइदिनुहोस्। यो 13 भएछ, अहिले बुनेको लाएर 14 भयो। अब यो उल्टापट्टि पनि यसरी नै सरासर बुनिदिनु होला। यसरी। अब यतापट्टि फेरि बुनौँ, एक काँटा बुनेर उतापट्टि फर्काएपछि यो कति भयो, अहिले 14 भयो। अब 15मा जान्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 भयो, योसित 14, अब लाएर 15 लाइनको बनाउनुपर्छ यसलाई। यसरी अब उतापट्टि धागो फर्कायो, यसलाई सिम्पल यसरी बुनिदिनुहोस्। अनि अब फेरि यतापट्टि पनि उल्टै बनाउनुहोस्। उल्टा उतापट्टि फर्कियो, उल्टै। अब यतापट्टि तपाईँले काउन्ट गर्नुहोस्, 15 हुन्छ यो लाइन। अब 15 लाइन भएपछि हामीले यसलाई दुई काँटा चाहिँ हामीले सिधा बुन्नुपर्छ, यो यसको लागि हो। अब यहाँसम्म 15 भयो, यहाँ यसरी मार्यौँ। मैले अहिले यो 6 घर मारिसकेको छु। अनि यो 13 घर, 13 लाइन यहाँसम्म थियो, अनि दुई लाइन यहाँ मैले बुनिसकेँ। अब दुई काँटा चाहिँ हामीले यो सिधा बुन्नुपर्छ, अनि 4 काँटा उल्टा बुन्नुपर्छ, दुई काँटा सुल्टा, 4 काँटा उल्टा गर्दै यो 1 2 3 4 5 6, छवटा यस्तो सुल्टा जानुपर्छ। 1 2 3 4 5 6, 6 लाइन यस्तो हुनुपर्छ सुल्टा।
हेर्नुहोस्, म देखाउने छु। घर खुस्केछ। यस्तो गर्यो, उतापट्टि धागो फर्काए, यसलाई सिधा सिधी सिम्पल यसरी लानुहोस्। यसरी अब यताबाट उल्टा, दुई काँटा भयो। अघि यहाँ सुल्टा मैले एक काँटा लगेँ, अब उल्टाबाट फर्किँदा दुई काँटा भयो साथी हो। अनि अब फेरि यसलाई उल्टै बनाउनुपर्छ, फेरि चार काँटा। यो अहिले यसरी अहिले लगेको मैले एक काँटा भयो। यो चार काँटा हुँदा मात्रै यो दुईटा धारी बस्नु जान्छ। यसरी हेर्नुहोस्, यो दुई काँटाको यो सुल्टा भयो। एकपट्टि सुल्टा बनाउनु लग्यो, एकपट्टि उल्टा आउँदाखेरि यस्तो हुन्छ। अनि अब यो चाहिँ चार काँटा बुन्दा मात्रै दुई धारी हुन्छ साथी हो। म बुनेर देखाउने छु। हेर्नुहोस् साथी हो, मैले यसै गरी अघि लगेँ। मैले यो 1 2 3 4 5 6वटा यो सुल्टा सुल्टा हुनुपर्छ। अनि यो चाहिँ 1 2 3 4 5वटा हुनुपर्छ। अनि यता दुईटा प्लस यहाँ दुईटा धारी छ, 6वटा। अनि यहाँ आएपछि सातवटा हुनु जान्छ साथी हो यो। अनि अब 1 2 3 4 5 6वटा धारी भइसक्यो। अनि अब योलाई पनि यसरी नै उल्टै बुन्नुपर्छ। 1 2 3 4 5 6वटा यो सुल्टा भएपछि 1 2 3 4 5 6वटा उल्टा हुन्छ। किनभने यहाँ पनि दुईटा फाल्टु लगाएको छ। यो घर मारेर अब यतापट्टि फर्काइसक्छु। अनि म बढाउने छु फेरि घर, अघिको 6 घर फेरि बढ्नेछ। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16 घर भयो। अनि अब यहाँनिर अघि मैले अघि यसरी यहाँ 6 घर मारेको छु, फेरि यहाँ 6 घर उठाउनुपर्छ साथी हो। उठाउनु पनि एकदम सरल छ। यस्तो गर्नुहोस् धागो, 1 2 3 4 5 6, 6 घर फेरि राख्नुहोस्। अनि त्यहाँबाट सरासर उल्टै उल्टा यसरी सरासर 13, यो दुईटा धारी बाहेक यहाँ सरासर 13वटा मैले लामो बुनेको छु। त्यसै गरी नै लामो धारी 13वटा बुन्नुपर्छ। यस्तो गरेर लानुहोस्। 4 5 6वटा यो बडाको घर हो अघि मैले यो अब सरासर अब यस्तो हुन्छ साथी हेर्नुहोस्। अघि यहाँ 13 धारी थियो, यो दुईटा यो मैले मारेर दुईटा यहाँ यो धारी निकालेको थिएँ। अनि अहिले पनि यो दुईटा प्लस गरेर 15 धारी हुन्छ। यो मैले अब 13वटा यो धारी यो लगाएको छु, यो धारी भनौँ न, अब धारी निस्किन्छ उल्टा उल्टा बनाउँदाखेरि। यो 13 अनि यो दुईटा गरेर चाहिँ 15वटा हुन्छ। 15वटा कम्प्लिट भएपछि बल्ल मजाको डिजाइन आउँछ। म देखाउँदैछु साथीहरूलाई। यस्तै गर्दै बुन्दै जाने हो। अब कहीँ घटाउनु बढाउनु पर्दैन, सरासर लाँदा हुन्छ। हेर्नुहोस् साथी हो, मैले बुनेर अगाडि 2 लाइन बनाएको थिएँ मैले, अनि अहिले 13 लाइन मैले कम्प्लिट गरेर 15 लाइन यो लाइन भइसक्यो। गर्ने हेरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, योसित लाएर 15 धर्का भयो साथी हो। यहाँ पनि 15 छ, यो टोटल यहाँदेखि लाएर 15 छ, यहाँ पनि 15। अब यतापट्टि फर्केर चाहिँ अब यसलाई फिनिस गर्नुपर्छ, घर मार्ने हो। यसरी यो दुई घरलाई एक घर गर्दै यो दुई घर भयो, यसरी नै यसरी मार्नु होला। योभन्दा अगाडि पनि मैले सिकाइसकेको छु। यस्तै हो घर मार्ने तरिका चाहिँ साथी हो, एकदम सरल सजिलो। यसरी नै घरलाई मारेर सके। अनि अब यसरी यो उल्टापट्टि हो, यसरी लानुहोस्, यसरी सिलाउनु पर्छ। हामीले सिलाउँदाखेरि यस्तो गरेर यसरी यसरी सिलाउँदै लानुहोस्। अनि यो चाहिँ सिलाउनु हुँदैन साथी हो, यो माथिको सिलाउनु हुँदैन, यो माथिको यो यस्तो बुट यस्तो हेर्दा बुट टाइपको पनि हुन्छ। अनि यसलाई यसरी फोल्डिङ गर्नुपर्छ, त्यस कारणले यसलाई चाहिँ सिलाउनु हुँदैन। यस्तो यस्तो आउँछ, यस्तो भएर आउँछ यो, यसलाई चाहिँ सिलाउनु हुन्न। यहाँदेखि सरासर सिलाएर जानु होला। अनि अहिले सिलाउँदाखेरि यो भाग चाहिँ सुल्टापट्टिबाट सिलाउनुहोस्।
सानो धागो रहेकोले त्यही भएर काट्दैछु मैले। अनि यसमा अलिकति लामै निकाल्नुहोस्। सिलाउने तरिका त थाहै छ साथीहरूलाई। यसलाई क्रुसले बनाए सिलाए पनि हुन्छ, सियोले सिलाए पनि हुन्छ। म सियोले सिलाउने छु। यो भाग चाहिँ सुल्टापट्टिबाट सिलाउनु होला, किनभने सुल्टापट्टिबाट सिलाउनु भन्दाखेरि चाहिँ मैले पनि मिस्टेक गरेर उल्टाबाट सिलाएर यस्तो हुन्छ। तर उल्टापट्टि चाहिँ यो उल्टापट्टि चाहिँ अर्कै हुनुपर्थ्यो। यस्तो गर्दाखेरि यो सिलाएको भाग चाहिँ यस्तो भित्री यस्तो फोल्डिङ हुँदा यसरी पर्छ साथी हो। बरु सिलाउँदाखेरि सुल्टाबाट चाहिँ अलिकति भाग पनि सुल्टाबाट सिलाउनु होला, अलिकति भए पनि। यसरी यसरी। अब यहाँ उल्टाबाट सिलायो भने यस्तो गर्दाखेरि सुल्टा हुनु जान्छ साथी। यो जुत्ती यो मोजा यो सुल्टा भएर यसरी दामी राम्रो देख्छ। अनि अब चाहिँ बरु उल्टैबाट सिलाउँदा नि हुन्छ यसरी। यस्तो गरेर उल्टैबाट सरासर सिलाइदिनु होला। यसरी सक्यो। यसलाई अलिक बलियो बनाइदिनु होला। अब यसरी फर्काएपछि अब यहाँ कसो गर्ने त? अब यो अघि मैले देखाएको तपाईँलाई यो केमा काम आउँछ भन्दाखेरि अगाडि यस्तो यस्तो परेर मुजा पर्नु जान्छ, यो भाग आउँछ। अनि यसलाई के गर्नु भने यस्तै गरेर यस्तै गर्दै यस्तै गर्दै यो घर नछोडिकन यस्तै कपडा सिलाएको जस्तै गरेर लानु होला। यसलाई यो धागोलाई चाहिँ यसरी राख्नुहोस्, यतै यस्तै गर्दै लानुहोस्। यस्तो खकुलो पाराले। अनि यहाँ मुजा पार्नु, मुजा हुन्छ अहिले सुर्काउने बनाउँदाखेरि। यस्तो गरेपछि साथी हेर्नुहोस्, यो यसरी हामीले यसरी सिलाइसक्यो। सिलाइसकेपछि यसरी सुर्काउने बनाउनुहोस् यसलाई यसरी यस्तो भएर यस्तो गरिदिनुहोस्। यसलाई उल्टै पारेर गर्नुहोला।
यो भुवा आउने खालको धागो भएर त्यस्तो अलिक कसिएको छैन, साइनिङ धागो भएर यस्तो गरेर अनि यसलाई गाँठो लगाइदिनुहोस् यस्तो पारेर, अनि डबल गाँठो लगाइदिनु होला। यसरी डबल त्रिबल कति हुन्छ तपाईँको इच्छा अनुसार यसरी लगाइदिनु होला। अनि यो फाल्टु भएको धागोलाई यसरी काटिदिनुहोस्। अनि अब उतापट्टि फर्काएर हेर्नुहोस् कस्तो भयो त जुत्ती, हेर्नुहोस्। अनि यस्तो गरेर यी फर्किँदाखेरि यस्तो हुन्छ। अनि हामीले बटम लाउँदाखेरि पनि हुन्छ, तर मैले अर्कै खालको यस्तो बनाएर राखेको छु साथी हो। हेर्नुहोस्, मैले पहिल्यै रेडी पारेर बनाइसकेको छु। यो राख्दैछु मैले, यो पनि मैले अर्को कन्टेन्टमा देखाउने छु कसरी बनाउने भनेर। एकदम सजिलो छ, हेर्नु होला साथी हो। मैले यो बनाइसकेको छु। नानीहरूलाई बटम लायो भने किनभने बिजाउने हुन्छ, बिजाउँछ पनि अनि घोच्ने पनि हुन्छ, त्यस कारणले उनकै राख्दाखेरि बेस्ट हुन्छ जस्तो लागेर मैले उनकै राखेको छु। अनि यसमा मोतीमाला त सबै सिलाइ बुनाइ गर्ने साथीहरूसित त पक्कै पनि हुन्छ मोतीमाला त। अनि आफ्नो कत्रो साइजको मोतीमाला राख्नु मन लाग्छ त्यसरी राख्नु होला। यहाँनिर यो बिचमा एकदम राम्रो क्युट देख्छ यसरी यसो फुल हाल्यो भने चाहिँ यसो बिचमा यसरी कोप्नुहोस्। अनि यसलाई यसरी उनेर चाहिँ मोतीमालासित यसरी लगाइदिनु होला। कता हरायो मोतीमाला पनि, यहीँ पो रहेछ। यस्तो गरेर राखिदिनु होला। अलिक बलियो पार्नको लागि यसलाई फेरि एक डबल अझै अनि यसमा लगेर गाँठो पारिदिनुहोस्। अनि जुत्ती बन्यो। हेर्नुहोस् साथी हो, जुत्ती 6 महिनादेखिको लिएर 1 वर्ष 18 महिना हो यस्तो हेरी हेरी हुन्छ। तपाईहरुले योभन्दा सानो साइजको बनाउनु मन लाग्छ भने मैले यो 22 घरको थालेको छु भने तपाईहरुले 18 घरको थाल्दा नै हुन्छ। त्यही साइजको अनुसारले कतिको थाल्नु मन लाग्छ त्यतिको थाल्नु होला। अनि दुई दुई घर बढाएर योभन्दा ठुलो साइजको बनाउनु मन लाग्छ भने दुई दुई घर बढाएर चाहिँ घर बढाएर चाहिँ ठुलो साइजको बनाउनु होला। योभन्दा सानो साइज बनाउनु इच्छा छ भने दुई दुई घर कम्ती हालेर चाहिँ तपाईहरुले बनाउनु होला। कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला मलाई। नयाँ नयाँ भ्युवर्सहरूले सब्सक्राइब गरिवरी बेल बटनलाई थिचिदिनु होला। अरू मेरो साथीहरू हेरिराख्नु भएको, पहिले सब्सक्राइब गरिसक्नु भएको साथीहरूले त हेरिराख्नु भएको छ, हेरिदिनु भएको बहुत बहुत धन्यवाद छ। म अहिले फेरि अर्को कन्टेन्टमा यो के भन्छ यसलाई, पम पम भनौँ कि पम पम फुर्का, इङ्ग्लिसमा पम पम भन्छ, यो फुर्का बनाउने तरिका देखाउने छु। एकदम सजिलो छ। हेर्नुहोस् साथी हो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। म अर्को भिडियोमा चाँडै नै आउनेछु। सेयर, सब्सक्राइब, लाइक सबै थोक गरिदिनुहोस् होला। साथीहरूलाई भनिराख्नु पर्दैन मैले, तपाईँहरू एकदम जानकारी समझदार हुनुहुन्छ। म अर्को भिडियोमा आउनेछु।
हस् त, धन्यवाद, thank you.